कहाँ अरे हाम्रो घर? सबलाई भोक लागिसक्यो। स्पेसल गुन्द्रुकको अचार, कुखुराको मासु।
मेरो नसा नसामा।
भासिन्छ। क्लिक। लु यहाँ यसो गरौँ त, खुट्टा लड्छ क्या, हल्लिँदै पनि छ।
अनि मामु लड्छ।
यता पनि छोरा, यता पनि छोरा। यस्तो डल्लो काँक्रो देख्नु भएको छ गाइस तपाईँहरूले? मिठो तर पिरो। हेलो एभ्रिवान, सेवारो एन्ड नमस्ते, welcome back to my channel and another vlog भन्दै आज पनि नयाँ भ्लगको साथमा तपाईँहरू सामु उपस्थित भइसकेको छु साथीहरू। र आज चाहिँ हामी हैन हाम्रो फ्यामिली ट्रिपमा चाहिँ निस्कन लागिरहेको छौँ र हामी निस्किवरी घरबाट बेलबारीतिर पनि पुगिसकेको छौँ। र आज चाहिँ हामी हाम्रो साथमा चाहिँ मेरो नानी बाबुहरू, मेरो छोरा, मेरो भान्जी अनि यतापट्टि मेरो कान्छा छोरा, कान्छा सेवारो, अनि त्यहाँदेखि त्यस्तै अगाडिको साइडमा हुनुहुन्छ हाम्रो दिदी, अनि त्यहाँदेखि यता हुनुहुन्छ हाम्रो दाजु, अनि त्यहाँदेखि हाम्रो इम्सु भान्जा पनि हुनुहुन्छ। इम्सु भान्जा चाहिँ सुत्नुभएको छ होइन। अनि त्यहाँदेखि हामी चाहिँ अब ट्रिपको लागि चाहिँ हिँडिरहेको छौँ र मेरो भिडियो कस्तो हुनेछ भनेर मेरो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु पर्ने हुन्छ तपाईँहरूले। Now let's get started our new video. Keep watching guys.
भेटसम्म मात्रै जाने कि अझै कता?
भेटसम्म गएर त्यो आरा धरान पनि जानु भनेको, धरानको हेर्नु।
कहाँको?
धरानमा छ अरे आरा धरान।
हर्क साम्पाङले बनाएको हो कि?
त्यो त श्रम संस्कृति पार्क।
पार्क हो।
भ्याइन्छ।
भ्याइन्छ होला, एकछिन एकछिन त हो।
माथि फुस्रीदेखि माथि पो रहेछ त, मलाई पनि थाहा थिएन।
हो।
नाम्चे पनि जाने हो कि भनेर नि।
हजुर?
नाम्चे नजाने हो।
नाम्चे।
नाम्चे त माथि होइन पहाड?
जैतुन पार्क होइन?
जैतुन पार्क माथि।
त्यता उँभो त नजाउँ होला होइन?
थुप्रो हिँड्नुपर्छ अरे नि त जैतुन पार्क।
के छ त्यहाँ चाहिँ?
पार्क छ, राम्रो छ। माथि डाँडा सबैभन्दा ठुलो धजी डाँडा क्या।
ए।
अर्को डाँडा।
यिनीहरूसँग केटाकेटीसँग त हुँदैन होला त्यहाँ त।
हो, होइन? यिनीहरू तिनवटा लेबर यो प्राप्तिको भएर बिहा हेर्नु न, यिनीहरू जस्तै गर्छ, पसिना जस्तै। खानपान। खानपान।
Why are you crying?
Summer wind blowing, feeling alive. Sunshine in my eyes will thrive. Dancing on the sand, waves crash at our feet. Heat on our skin, summer's beat. Surfboards in our hands, we ride the tide. Underneath the palm trees, we feel alive. Summer vibes, reaching for the sky. We're unstoppable, no need to ask why.
हाम्रो माइला चाहिँ नाच्नु भएको चाहिँ देखेको छु है मैले। माल दिदी चाहिँ छुइनँ है मैले पनि।
म त नाच्नु जान्दैन, जान्दिनँ जान्दिनँ गर्छ सक्छ।
मामु, मामु, मामु नाच्छ है।
ममु नाच्छ कि नाच्दैन कान्छा? नाच्छ। नाच्नुहुन्छ हौ? सेज नाच्छ कि नाच्दैन? सेज नाच्छ कि नाच्दैन? सेज त स्कुलमा हेर्नुपर्छ सेजको डान्स।
हल्लिँदैन नि,
जिउै हल्लिँदैन।
यो पनि त्यसै गरेर खुट्टै हलाउँदैन, यसो हात मात्रै चलाउँछ।
Living in the moment, hearts full of fire. In this summer's rhythm, we never tire. Running through the fields, chasing the sun, singing our hearts out, having fun. Jumping in the pool, laughter all around. Flames of passion, our hearts astound. Our hearts astound. Summer vibes, reaching for the sky. We're unstoppable, no need
guys, अहिले यो कान्छा चिची चिची गरेको रहेछ। सेज हेर्नु खाँदैछ। सानी चाहिँ सुतिरहेछ है हाम्रो सानी। हामी चिची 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 दिन दे भन्दैछ है गाइस।
To ask why. Living in the moment, hearts full of fire. In this summer's We got it all. Summer vibes, reaching for the sky. We're unstoppable, no need to ask why. Living in the moment, hearts full of fire. In this summer's rhythm, we never tire.
यता पनि ढुङ्गा खोज्ने देखेको रहेछ।
As the sun sets, we'll never forget.
चोक यो चाहिँ मेन चोक हो है त धरानको। र यहाँ चाहिँ घन्टाघर छ है त, घन्टाघर।
अनि उकालोमा कुद्छ यो सफारी।
यो चाहिँ घन्टाघर। अर्को साम्पाङको नगरी आइपुग्यौँ हामी होइन।
अहिले मैले बिरुवा माग्दा देख्नुहुन्छ है मम्मी र माइ चाहिँ।
फुलको ए यस्तो त हाम्रैमा छ नि दिदी, योभन्दा राम्रो राम्रो छ।
त्यही त।
हामी कहाँ यस्तो मात्रै रोप्छौँ र फुल।
तर कस्तो मजा।
फुल राम्रो छैन, गमला त राखेको छ। र साथीहरू हामी चाहिँ धरानबाट पनि भेडेटारको उकालो लाग्यौँ है त।
त्यहाँकै छ।
र हामीलाई भोक पनि लागिसकेको छ, घरबाट हिँड्दा ढिलो भइसकेको थियो। र अब हामी कहाँ गएर खाना खान्छौँ त हेर्दै गर्नुहोला। किप वाचिङ गाइजहरू। सेजु, हाम्रो सेजु पनि यहाँनिर जुत्ता लाउँदैछन्। लाठे यहाँनिर सुतिरहेको छ है त, अर्को लाठे।
गाइजहरू अहिले चाहिँ हामी खाना खाने ठाउँमा आइसक्यो होइन। अनि हामी चाहिँ अब खाना खान आँटेको। सेज चाहिँ यहाँ कुर्मुरी खाएर सेज दसुना खाएको होला अङ्कलले माछा कान्छा पनि निक्लियो होइन।
आइपुग्यो लाग्ने ठाउँमा।
अब चट्टसँगले अब हामी भित्र जाने।
चट्टसँगले अब खाना खाने, त्यहाँदेखि अनि फेरि माथि उकालो चढ्ने।
अनि
सेज के खाएको? कुरुमुरे। ल यहाँबाट धरानको भ्युज चाहिँ हेर्न सक्नुहुन्छ है त साथीहरू तपाईँहरू। यो चाहिँ धरानको भ्युज। दिदी भान्जा, भान्जा श्री यता हेर्नु, नमस्ते। खै नमस्ते, नमस्ते, नमस्ते गर्नु न, नगर्ने?
नमस्ते गर्दैन, नमस्ते लडिगयो मस्केर केही छैन।
अन्त मस्केर केही छैन साथीहरू। हामी चाहिँ यहाँ खाना खान लागिरहेको छौँ। नानीहरू चाहिँ फ्रुटी खाने अरे, बिरामी भएर है कति दिनमा आज निकालेको, उनीहरूलाई त कति बेला खाउँ जस्तै भएको छ। राम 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 है।
भाइको पनि पानी यहाँ थियो, निकालिदिउँ न, सुप निकाल्दा निकाल्दा।
पानी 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 खाने? इम्चुको पनि पानीको बोतल है। लु पानी खानुहुन्छ? लु खानुहोस् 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 पानी।
भाइको
इम्चु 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 पानी खानुभएको हो?
पानी।
हाम्रो दाजु र दिदी है यहाँ चाहिँ। सेज कहाँ अरे हाम्रो घर? देखा न कुन चाहिँ हो?
कोही मेटल गाइस यो चाहिँ ऐना हो ल। कस्तो डर लाग्यो, छिर्दैन नि। गाइस ऐना हो है। अब हामी जाउँ।
घरको है यो।
दाजुको चाहिँ खतरा छ, यो घरैदेखि ल्याएको दाजुको स्पेसल खाना, बदामहरू।
Brown rice.
यो चाहिँ लोकल कुखुराको मासु हो है त। यो चाहिँ कालो दाल जस्तो छ, कालो दाल,
कान्छो दादालाई त आउँदैन।
लोकल कुखुराको मासु र हाम्रो स्पेसल गुन्द्रुकको अचार। लोकल कुखुराको मासु। सबलाई भोक लागिसक्यो। हामी यहाँ भात रुङ्दा रुङ्दा 1.5 घन्टा चाहिँ रुकिसक्यौँ होला। बल्ल बल्ल हाम्रो खाना आयो।
यो पिरो छ।
त्यसरी।
ल मलाई आयो है, के बिर्सिगयो हो एकछिन है। मेरो नसा नसामा एलम्बरको रगत छ, मेरो
कहाँको गीत ल्यायो हो फेरि?
छ त बाबाको फोनै छ। ए लम्बरको रगत छ, हरेक भाका बोलीमा मुन्दु मिलाया छ। हरेक भाका बोलीमा मुन्दु मिलाया छ।
इन्जोइङ गाइज। हाम्रो भान्जीको गीतमा रमाउनुहोस् है एकछिन तपाईँहरू। एकचोटि खाँदाखेरि लुगाहरू यस्तो बनाएको छ, नयाँ लुगा। मेरो मात्रै बच्चाहरूले हो कि तपाईँहरूको बच्चाले नि यसो गर्छ? अब हाम्रो कान्छा चाहिँ ड्रेस चेन्ज गर्नु आँटेको छ है। हो ल साथीहरू, हामी चाहिँ के अरे लगभग
पुगिसक्यौँ हामी
भेडेटार पुग्न आँटिसक्यौँ र अघि हामी खाना खाएको ठाउँमा चाहिँ एकदम गरमी थियो र यहाँ अब चाहिँ एकदम शीतल शीतल चिसो, अनि त्यहाँदेखि बादलहरू पनि एकदम लागिरहेको छ है त साथीहरू।
होटेलमा। हामी चिसो पर्खिल्याउनु भएको छ।
अब मेरो कान्छाको चाहिँ ड्रेस के गर्ने होला? मैले हाफ भेस्ट ल्याइदिएको छु, यहाँ माथि त चिसो हुन्छ। अब त्यस्तै लगाइदिनु पर्ने हो कि यत्तिकै कुदाउनु पर्ने हो, के गर्नुपर्ने हो?
बादल बनेर छ, घाम बनेर।
ल साथीहरू, बाहिरको भ्यू चाहिँ हेर्नुहोस् है त अब हाम्रो भेडेटारतिरको।
भेडेटार भेडे। ए म त भेटेर। गाइजहरू हामी आइपुग्यौँ। अब चाहिँ हामी
यहाँ माथि चाहिँ यस्तो
जाडो छ।
जाडो छ, बादल लागेको छ, ज्याकेट पो चौडा छ यो माथि।
धनकुटा 36 किलोमिटर अरे बाबाको गाउँ।
के गर्नुपर्ने हो?
हात लगाइदिउँ भने नि अब एकछिन हातै लगाइदिउँ। भेडेटार ठ्याक्कै आइपुग्यो है त। हामी चाहिँ गाडी पार्क गर्ने ठाउँमा आइपुग्यौँ है त साथीहरू। स्काई वाक, भेडेटार स्काई वाक आइपुग्यो है त गाइजहरू। अब यहाँदेखि हुन्छ माथि फुपू फुपू, let's go फुपू फुपू होइन न। टिकट काउन्टर कतिजना यो बच्चाहरूको पनि लाग्छ? टिकटहरू पनि भइसक्यो अरे। ल let's move, let's move. Ticket counter. ल 500 रुपियाँ अरे साथीहरू टिकट।
एक कति
टिकट बच्चाको, मेरो ठुलो छोराको 250 होइन, 250 लाग्यो। अनि 2250 हामी चारजनाको।
2250। प्लेन चढे जस्तै छ। ट्याक्सी त लास्ट हान्नु।
व्यक्तिले त होइन होला हौ, बोकै चाहिन्छ नि।
माथि यो ट्याक्सी हो कि नगरपालिकाले त्यसको ट्याक्सी कहाँको मान्छे?
ल हामी चाहिँ एकदम गल्यो है साथीहरू, यो उकालो रहेछ, सिँढी सिँढी सिँढी। हाम्रो दिदी झन् नानी बोकेर यहाँनिर नानी ठ्याक्कै सुतिदिए।
त्यहीँ बस्न होटलबाट सिटोल जाने।
अनि कसै कसैलाई टोइलेट आयो अरे भन्छन् त पुरै। हजुर म केही त देखिँदैन, यसो स्काई वाक देखाउँ भन्दा पनि कुहिरो चाहिँ यस्तो उकालो छ क्या।
Jumping in the pool, laughter all around. Flames of passion, our hearts are sound. Our hearts are sound. Summer vibes, reaching for the sky. We're unstoppable, no need to ask why. Living in the moment, hearts full of fire. In this summer's rhythm, we never tire. Feel the beat, hear the call. Summer's energy, we've got it all. Summer vibes, reaching for the sky. We're unstoppable, no need to ask why. Living in the moment, hearts full of fire. In this summer's rhythm, we never tire. As the sun sets, we'll never forget. Summer magic, our hearts are set.
Sky walk लाग्यो है। अब कहाँदेखि चाहिँ सिसा मात्रै छ।
सेराटो बसेर आउनु होला।
वा कान्छा तल हेर त, तल तल मान्दैन होला अहिले फेरि। ल यहाँदेखि चाहिँ रहेछ है। ओ आ भिरै भिर। ऊ भासिन्छ जस्तो लाग्छ हौ मलाई त। कस्तो भइरहेछ? हँ? ऊ हेर त तल भिर।
डराउँदैन। त्यो उहाँ जाँदा पनि तत्तो।
उही उही, कति मजा आयो कि आएन हो? कति तल भिर, आम्मामामामामा, यहाँ त झन्। उइ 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 उइ, भाँचिन्छ होला, छिटो दाजु गरेको। कता कता जाने हो? हाम्रो इम्सी सुतेर हामीले चाहिँ बोकेर ल्याइरहेछौँ। भान्जी, हाम्रो भान्जी कालो चस्मा लाएर एकदम फोटो खिच्न रेडी। फोटो ल्याउ न दुईटी। एकछिन यस्तो गरेर म यहाँ खिच्छु क्या, तिमीहरूले थिच्यौ नि, यसो हो क्या नि त, लु यस्तो गरेर। भिर छ है, भिर। बस्नु हुँदैन रे है। लड्छ क्या, हल्लिँदै पनि छ। कान्छी, ए कान्छा, लु गीत गाइदिनु। पानी पर्यो। त्यसो गर्नु हुँदैन है, ब्याड ब्याड बोय कान्छा। लु पानी पर्यो भन्दिनँ, गीत गाइदिनु त त्यहाँबाट। पानी पर्यो, बस्नु हुँदैन अरे है कान्छा। स्काई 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 वाक हल्लिँदैछ है।
बाबा।
औ, कति साह्रो हल्लिन्छ त हौ।
के साह्रो डराएको राम्रो।
हल्लिँदैछ।
माइलाको याद आयो।
होइन, हल्लिँदैछ नि त नि।
क्या बात करता है यार।
कान्छाले सिसा फुटाउने रे लु। फुटाउँछ अरे कान्छाले नि। कान्छा, त्यसो गर्नु हुँदैन।
कान्छा। अरे कान्छा बस्नु हुँदैन।
कान्छाको चकचकले पनि मार्यो। फुपूको गाडी त छैन, हरायो अरे। किन फुपूको गाडीमा जाने?
Sand waves crash at our feet. Heat on our
यो अलिक लुज छ है दाजु।
Surfboards in our hands, we ride the tide. Underneath the palm trees, we feel alive. Summer vibes, reaching for the sky. We're unstoppable. No need to ask why. Living in the moment.
Sky walk.
Endless summer's rhythm, we never tire. Running through the fields.
चस्मा लगाइदेऊ न।
चस्मा लगाइदिनु, लगाइदिनु चस्मा। चस्मा। आज त हामी कुहिरो हेर्न मात्र आइपुग्यो। यही हो घामै, यही हो।
गर्दैछ त के गर्नु यो?
हल्लिँदैछ, मुनि हल्लिँदैछ। ल, भ्यू चाहिँ अहिले चाहिँ राम्रो आयो है।
Chasing the sun, singing our hearts out, having fun. Jumping in the pool, laughter all around. Flames of passion, our hearts astound. Our hearts astound.
Of ice, reaching for the sky. We're unstoppable. No need to ask why. Living in the moment, hearts full of fire. In this summer's rhythm, we never tire. As the sun sets, we'll never forget. Summer magic, our hearts are set.
केही पनि देखिएन सिन भन्ने चाहिँ होइन। कान्छा र म, कान्छा र म, कान्छा र म। हजुर, को आउनुभयो? साहिल दादा कहाँ आइपुग्नु भएछ हौ हाम्रो साहिल दादा? उनीहरू त यतै तल रहेछन्। Return back. हाम्रो साहिल दादा र नमस्ते, नमस्ते, नमस्ते।
हेलो, खै हेलो गर मेरो भ्लगमा।
ढिलो भइएछ नि होइन?
होइन, म त अस्ति नै चढेको थिएँ नि त। कति ए नमस्ते।
माथि दिदी चिन्छ होला। ल मेरो छोराहरूसँग यहाँनिर भेट भयो अहिले।
कसरी बनिराख्नु
यता पनि छोरा, यता पनि छोरा।
हेलो गाइस, सबैजनाले मेरो भ्लगलाई पनि सब्सक्राइब गरिदिनु पऱ्यो। साहिल खापुङ छ, माया देखाइदिनु पऱ्यो हामीलाई चाहिँ।
मेरो सम्पूर्ण साथीहरूले, वाइटी फ्रेन्ड्सहरूले हाम्रो साहिल छोराको पनि भ्लग छ, साहिल खापुङ होइन, सब्सक्राइब गरिदिनु पर्यो, भिडियो हेरिदिनु पर्यो, लाइक कमेन्ट कस्तो छ।
सब्सक्राइब गरिदिनु पऱ्यो। छ्यामाको भन्दा अलिकति थोरै सब्सक्राइबर छ मेरो, छ्यामाको जति पुर्याइदिनु पऱ्यो।
मेरोभन्दा ढिलो चलाएको, तर के अरे भिडियोमा भ्युज पनि धेरै जान्छ
त्यस्तो चाहिँ होइन।
र सब्सक्राइब भन्दा पनि डब्लुटीको चाहिँ गाह्रो हुँदो रहेछ हौ। हामीले चाहिँ गाडी यहाँ एकछिन भेडेटारमा पार्क गरेर एभोकाडो टन्नै पाइने रहेछ है अहिले एभोकाडो। यो सिमीहरू, डौखे नुगुरा, फर्सी, सागपात, ल भटमास पनि निस्किसकेछ। त्यो चाहिँ आजै ल्याएको रहेछ है डौखे नुगुरा। खोइ काँक्रोहरू हेर्दैछौँ हौ, चक्लेटहरू।
उलाबारीमा कति गर्मी छ आम्मा, कस्तो लागिरहेछ यहाँ आउनु भएर?
गर्मी त कति छ नि, यो नि मिठो हुन्छ है दिदी। यस्तो डल्लो काँक्रो देख्नु भएको छ गाइस तपाईँहरूले?
भ्लग भ्लग बनाउनु हुँदैछ, यो त गट्टा जस्तै छ त नि।
ल डल्लो सब्जी अन्त यस्तो त फर्सी मात्रै रहेछ। निकालिदिँदै देखाउँदैछौँ हामी। पसले दिदीले चाहिँ
घर जान्छौँ, छ्यामाहरू चाहिँ उल्लाबारी जानुहुन्छ होला, हामी चाहिँ घर जान्छौँ। अनि आज भिडियो अपलोड गरेन, कति प्याक्ने पनि हेर्छौँ होला, कति प्याक्छ कति छैन।
यो डल्ले नै लैजाउँ न त, मिठो हुन्छ होला। यो एउटा मिठो छ, अनि यो मिठो।
यो त लजाइराखेको छ यो छ नि फोनमै।
यो काँक्रोहरू चाहिँ कसरी केजी सिस्टम हो?
कसरी केजी चाहिँ?
होइन, यसलाई।
लु त हामीले यो दुईटा छान्यौँ। तपाईँको यो बिस्कुट, यो कुरकुरे लानुपर्छ है, कुरकुरे।
काँक्रा कसरी हो?
अनि यो कुरकुरे पनि लान आँटेको छौँ। यो कुरकुरे चाहिँ यस्तो मिठो हुन्छ है, धनकुटाको बनेको कुरकुरे। त्यो चाहिँ तपाईँहरूले खानु भएको छ छैन, एकदम मिठो हुन्छ होइन।
काँक्रा दुईटा मात्रै लान्छु काँक्रा।
भोलि पठाउने अरे, कतिवटा लाने त, कुन त चार पाँचवटा लाने कि। यो चाहिँ रुख टमाटर है।
एउटा जाउँ न बरु, यो पनि एउटा यो पनि लाउनु त बहिनी।
खोर्सानी, अकबरे, रातो, त्यहाँदेखि कस्तो खान चाहनुहुन्छ तपाईँहरू, जस्तो भयो त्यस्तै पाउँछ है त यहाँनिर। हेर यहाँनिर एभोकाड, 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 एभोकाड। यो बट्टामा पनि छ अकबरे खोर्सानी, भटमास, जुनार। यो चाहिँ जुनार हो है, जुनार पनि निस्किसकेछ, जुनार पनि निस्किसकेछ नि त नि। गाइजहरू यो चाहिँ हेभन डाँडा, हेभन डाँडामा हामी आइपुग्यौँ। हेभन डाँडाको सिन। हामी चाहिँ यही हेभन डाँडासम्म मात्र है।
भाइलाई चाहिँ होइन कमेडी छ। के खाने अरे?
र सिन हेर्नु सक्नुहुन्छ है,
मलाई पानी, मलाई पानी।
सिन चाहिँ साँच्चै राम्रो छ हौ, हरियो जङ्गल।
यहाँ हेर नि त, यहाँ हेर त, यहाँ हेर त।
यहाँ तल चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ हाम्रो साथीहरू। इम्छु के गर्दैछ हाम्रो इम्छु?
अर्को यहाँ हेलो गर, हेलो हेलो।
के गर्नुभएको हो? हेलो, ल डाँडा काँडा हरियो हरियो वन नेपालको धन होइन। ल हेर्नुहोस् है त नेपालको धन, नेपालको धन सम्पत्तिहरू हेर्नुहोस् है त साथीहरू। यो डाँडा काँडा। आज चाहिँ हामी अलिकति सम्म ठाउँबाट डाँडा बजारतिर, डाँडा काँडातिर आइरहेछौँ है त चिसो हावा खानु। र तपाईँहरूलाई पनि हेभन डाँडासम्म लिएर आइपुगेका छौँ। अब हामी कतातिर जान्छौँ? Keep watching. जाने त ल। किन?
भिडियो अपलोड पनि गर्नु मन छ, टाइम भयो।
त
पछि म ऊ अगाडि
ल अब यहाँ कफी सफी खाएर छुटौँ न त, ल हिँड जाउँ।
कफी कहाँ खानु?
ओ यहाँनिर कहाँ छ अब तिमी भन न।
यहाँनिर अब कहाँ यहाँ त छ नि।
अलि राम्रो। साथीहरूको टिकटक कति राम्रो चल्दैछ।
तलतिर खाँदा भइहाल्छ नि।
हाम्रो छोराहरू है त यहाँ, हाम्रो सेठ छोरा, हाम्रो साहिल छोरा, हाम्रो प्रतिम छोरा।
मलाई नि सब्सक्राइब गरिदिनु पऱ्यो सबैजनाले, मेरो युट्युब च्यानललाई माया देखाइदिनु पऱ्यो। छ्यामाको कति कति छ? 700 कति अरे?
मेरो 700 त्यस्तै 11-12 कति मात्रै।
711जना सब्सक्राइबर चाहिँ मेरोमा पनि आउनु पऱ्यो। ल त्यति नै भन्न चाहन्छु म।
मेरो नि उता जानु पर्यो।
अनि मेरो त मेरो भ्लगमा भन्नुपर्छ नि त, अघि भनिदिइसकेँ मैले। अब यहाँ भन्न चाहिँ कति गाह्रो हुन्छ। र त्यही हो गाइस, हेरिदिएर गर्नु। छ्यामाले पनि दामी दामी ल्याउनुहुन्छ भ्लग। अब म चाहिँ अहिले छ्यामालाई रिभिल गरिदिइराखेको, म पछि छ्यामाकोमा आउँदाखेरि प्र्याङ्क गर्छु छ्यामालाई। अब हेरौँ प्र्याङ्क हुनुहुन्छ कि हुँदैन, त्यो प्र्याङ्क चाहिँ मेरो उयोमा आउँछ। अब तर हामी के अरे घरमा गर्ने प्र्याङ्क गरेर सोचिरहेको छौँ नि हामी दुईजना।
हेर्दै जानु होला। हो। ए अँ।
अब प्र्याङ्क अन्त घरमा त थाहा छैन नि त।
प्र्याङ्क त थाहा नै नदिई गर्नु पर्यो
अब सुरुमै दुईजना यहाँ सबैलाई घरको दुईजना सुरुमै अब क्यामेरा नभई बाजेको जस्तै टाइपको, अनि त्यहाँदेखि चाहिँ छेउमा भएपछि चाहिँ कुटाकुट टाइपको त्यस्तो पाराको प्र्याङ्क गर्न आँटेको छु मेरो च्यानलमा हेर्नु है।
ए घरमा बोजूहरूलाई? राम्रो हुन्छ त्यो। ल ल उहाँ साहिल खापुङको च्यानलमा हेर्नु होला, अब एक दुई दिन पछाडि आइहाल्छ।
खापुङको एक दुई दिन हुँदैन लाग्छ।
आज पनि एउटा भिडियो आउँदैछ। मोमो चाहिँ सकिन आँटिसक्यो है यहाँनिर चाहिँ। ल सिकुटी सिकुटी, हाम्रो छोराहरूले कफी पनि खाइसक्नुभयो।
एउटा दोकान मोमो चाहिँ यहाँ खाइसकेर
त्यहाँदेखि अब सिकुटीको पालो। भान्जा के खाँदै हो? काँक्रो। ल साथीहरू, हामी चाहिँ सिकुटी खान लाग्यौँ है। सिकुटी एक्सट्रिम कोक। ल
ल टेस्ट गर्छु।
यसले गर्छ अरे अब फेरि यसले पो गर्ने पर्यो त।
कस्तो छ?
मिठो तर पिरो।
यो चाहिँ ओभर एक्टिङ भयो छ्यामाको।
ल सिकुटी चाहिँ बाबालाई मिठो भयो तर नसकेला जस्तो भएर हैरान भइसक्यो। खाँदाखेरि यस्तो निहुरेर खाएको, अहिले त यस्तो ठाडो भइसक्यो। अलिअलि जाँदैछ है साथीहरू, बिस्तारै बिस्तारै गर्दै सकिन आँट्यो है।
यो त 10 रुपियाँ मात्र, यो बेसी हो। ठुलो ठुलो त यो हो नि, त्योभन्दा बेसी त यो हो।
अब दुई चार पिसमा त दुई चारचोटिमा चाहिँ ठेलिन्छ,
होइन यो हो बेसी।
सकिन्छ। ल साथीहरू, यो चाहिँ हेभन पार्कबाट होइन, हेभन पार्कको छेउमा रहेको क्याफेबाट चाहिँ देखिएको भ्यू।
देखिएको भ्यूबाट।
यहाँ चाहिँ हामी स्काई वाक अघि गएको थियौँ भेडेटारको होइन, अहिले चाहिँ एकदम सफा राम्रो देखिरहेको छ। त्यहाँ पुग्दाखेरि चाहिँ तर चिसो होइन, शीतल अनुभूति हुन्छ। अनि त्यहाँदेखि चाहिँ हामी त्यहाँ पनि पुगेर आइसक्यौँ। अनि त्यहाँदेखि यहाँनिर हेभन पार्कमा आएको थियौँ। हेभन पार्कबाट पनि धरानको भ्यू चाहिँ एकदम राम्रो देखिन्छ। यहाँ पनि डाँडा एकदम शीतल छ। अनि हामी चाहिँ अहिले खाइवरी चाहिँ अब हामी यहाँदेखि निस्किन आँटेको छौँ है त साथीहरू। साथीहरू, हामी चाहिँ अब अहिले होइन माथि घरबाट हिँड्यौँ, घरबाट हिँडेर खाना खाइवरी भेडेटार माथि पुगिवरी स्काई वाकमा पुगिवरी अहिले चाहिँ आइ पनि सकेको छ। यहाँबाट निस्केर चाहिँ हामी तल ओसोल्यान्ड श्रमजीवी पार्क आरा धरान जे भने पनि धरानको होइन, त्यहाँ पनि जान आँटिरहेको छौँ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आजको दिनमा घुमेको चाहिँ मैले पार्ट 1 र पार्ट 2 गरेर निकाल्न आँटेको छु र पार्ट 1 चाहिँ यति नै, पार्ट 2 पनि चाँडै नै आउनेछ भन्दै मेरो भिडियोलाई हेरिदिनु होला।
अनि राम्ररी भन्नु नि त।
अनि त्यहाँदेखि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला भन्दै किप वाचिङ।
त्यति हो।
Underneath the palm trees, we feel alive. Summer vibes, reaching for the sky.